अनि साइकलमा जाँदा पनि साइकलमा अर्जुन हुन्न भन्दाखेरि त्यही अगाडि नै बुढालाई गाली गरेको सुनेको थिएँ क्या मैले। धन्न अहिलेसम्म चाहिँ खानु भएको छैन, तर पछि अब हामी चाहिँ हिँडेको अब तपाईँ अगाडि हिँड्नु घाँस भने म टिप्दै टिप्दै आउँछु। अर्जुन के भन्नुहुन्छ तपाईँलाई? खोइ त। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ म यस्तो टाउकोमा लुगा सुगा लगाएर अनि यो कचियाहरू बोकेर नाम्रो बोकेर कहाँ हिँडेको भन्नुहुन्छ होला साथीहरू। धेरै पिर पऱ्यो म मर्न हिँडेको भन्नु। हामी चाहिँ घाँस काट्न हिँडेको। मेरो साथमा चाहिँ आज अर्जुन हिँड्नु भएको छ। बुढाबुढी टक्क लगाएर घाँस काट्न उता खोलातिर। अब कस्तो कान दुख्यो, खोलातिर हिँडेको। के गर्नु साथीहरू, खान काम नगरिकन खान पाइँदैन। घाँस काटेर मात्रै मम्मीले भात दिने भन्नुभएको छ।
गरिबहरू
घाँस नकाटी एक भारी घाँस नल्याएसम्म तिमीहरूलाई भात दिन्न भनेर लखाट्नु भयो भनेर फेरि साँच्चीकै भन्नु होला है, रहरले हिँडेको नि। फेरि मम्मी म जान्छु भन्दै हुनुहुन्थ्यो। अनि मम्मीलाई के उ गर्नु, अर्जुन पनि घरमै हुनुहुन्थ्यो नि त। अनि जाम बुढाबुढी भनेको अर्जुनले पनि ल भन्नु पनि, नानी पनि सुतिरहेको थिएँ। हिजो हामी त्यत्रो मल लिएर गएपछि पनि नानी उठेको थिएन, एक घन्टापछि उठेकी होइन त। त्यत्रो बेर सुत्छ त्यो सुतेपछि होइन, एक घन्टा त सुत्यो होला त्यो सुती कि। अनि त्यस्तो भएपछि त मलाई पनि त ढुक्कै हुन्छ नि त। अनि त्यसलाई टन्न खानिदिएर दुधहरू खुवाएर के खुवाएर टन्न बनाएर मतलब नानी अगाएर क्या। अहिले म यहाँबाट गएपछि हजुरहरूलाई देखाउँछु, सायद त्यो कि एकछिन अगाडि उठ्या हुन्छ कि सुतिरहेको हुन्छ होला सायद। हल्ला भएन भने चाहिँ सुत्छ।
त्यस्तो
मैले चाहिँ हातमा खाजा बोकेको, यो चाहिँ के के छ भनेर अहिले तपाईँहरूलाई उहाँ गएर देखाउँछु। एउटा कुरा त थाहा पाइसक्नु भयो होला, अर्को कुरा थाहा छैन नि त।
देखिसक्यो।
यो चाहिँ अब टक्क लगाएर होइन बुढाबुढी खाजा खाऊँ, खाजा नखाइकन, खाजा नखाइ भन्दा पनि हाम्रो बाबुलाई त कति धेरै ज्वरो आएको छ नि त, कति चट्टी पोल्ने ज्वरो आएको छ क्या, त्यो टाउको हात राख्दा पनि त्यस्तो भएको छ बाबुलाई। अनि त्यही भएर बिहान जाउली पकाउनु भएको थियो मम्मीले, अलिकति जाउली खाएको, त्यही पनि खाजा लिएर जाऊँ न भनेर लिएर हिँडेको। यताबाट जानुपर्छ खोल्चा खोल्चा। हाम्रो त जङ्गल छेउछेउमा घर छ साथीहरू, के गर्नु, देख्न सक्नुहुन्छ जङ्गल।
अनि के छ तपाईँहरूको हालखबर? After long time, long time no see भने जस्तो धेरै पछि हामी चाहिँ घाँस काट्न आएको छौँ।
दाउरा पनि लानुपर्छ क्या हजुर।
यहाँ चाहिँ मस्त हावा चलेको छ, आज चाहिँ गर्मी छैन, मस्त हावा चलिरहेको छ एकदम बवाल। अनि हाम्रो भाइलाई चाहिँ ज्वरो आएको थियो, अनि ज्वरो आएको छ, अनि बिहानै लगेर मैले उपचार गरेर लिएर आइसकेको छु।
ज्वरो पनि फेरि टाइफाइड भन्ने ज्वरो, टाइले फाइट हान्ने।
टाइफाइड। तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गलको looks, how beautiful it is.
हाम्रो बाबुलाई टाइले fight हान्ने।
Oh my god,
जङ्गलमा इङ्ग्लिसमा के भन्छ?
forest.
Wow, so beautiful.
ये देख सकते हैं कैसे कैसे लोग। त्यो पुरै हिँड्दा त त्यो भूतहरू हिँड्ने जस्तै लाग्छ त पछि।
को म हिँड्दा
ट्यौँ ट्यौँ
त्यति भन्नुभएको
होला। काट्न आएको रहेछ।
हो होइन क्या खान्छ। सो अर्जुन देख्न सक्नुहुन्छ हो होइन, घाँस काट्दै हुनुहुन्छ। यस्तै खालको ठ्याक्कै एउटा हुँदो रहेछ साथीहरू, तपाईँलाई थाहा छ थाहा छैन। त्यसले चाहिँ गाई गोरु मार्छ अरे क्या। अनि अब हाम्रो अन्सा नानीहरू घर छेउमा रहेछ, अनि अस्ति जाँदाखेरि काट्यौँ हामीले। अनि अन्सा नानीले भन्नुभयो क्या, यसले त भाउजू घाँस के अरे गाई गोरु मार्छ हुँदैन लानु भन्नुभयो। अनि त्यही पनि फाल्टै लिएको, फाल्टै मुठा बाँधेर अब काटिसकेको थियो, के छोड्नु भयो भने लिएर आएको, लिएर बुवालाई सोधेको हुँदैन यसले गाई गोरु मार्छ भन्नुभयो फाल्टैको। अनि कस्तो अप्ठ्यारो गरेर काट्नु भयो घाँस राम्रो राम्रो।
घाँस चाहिँ राम्रो घाँस रहेन रहेछ नि
त्यो मुसुरी पनि काट्नु न हौ,
यो।
मुसुरी भनेको उयो सानो सानोलाई मुसुरी भन्छ होइन, खै के
यस्तो कहाँ खान्छ हौ?
खाँदैन? अब यस्तो पनि पुगिहाल्छ नि।
ऊ
उहाँ माथि माथि रहेछ यता यता। आउनु त्यसपछि खाजा खाम अनि कि एक दुई मुठा काटेर खाने।
खाइहाल्ने खाजा।
ल उहाँ माथि जाउँ न त एकैचोटि हिँड्नु।
तिमी यहाँ बस्दै गरेको म इच्छा।
बस्नु त हो घाँस काट्न आयो मान्छे।
एक मुठा बनाइहाल्छ।
अनि हेर्नु न मेरो यहाँ आँपको चोप्लो कत्रो घाउ भयो। यस्तो यस्तो घाउ त अब पहिला पहिला माइतमा हुँदाखेरि यस्तो यस्तोमा थोरै निक्लिन्थ्यो आँप खाँदाखेरि, त्यो भयो। अनि धानहरू काट्दाखेरि अब यो हिउँदे धान, यो बर्खे धान काट्दाखेरि कस्तो पास्यो भने घाउ हुन्थ्यो क्या, त्यसले पनि। अनि यस्तो यस्तोमा कति घाउ हुन्थ्यो गाला गालामा। अनि हामी स्कुल जाने बाटोमा चाहिँ कति हिलो हुन्थ्यो क्या, सबै धानहरू रोप्नुहुन्थ्यो, हामी कति चिप्लेर लड्थ्यौँ।
हजुर
अनि लडेर अलिअलि ड्रेस फोहोर भयो भने त पखालेर जान्थ्यौँ। अब धेरै नै हेर्नै नहुने भए भने त अनि ऊ घर फर्केर आयो। अनि खोला बाढी आउँथ्यो, खोला तर्न सकिँदैन थियो। तपाईँलाई सुनाएको है, सुन्नुभयो?
हो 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 हजुर
अनि उहाँ माथि जानु पर्थ्यो, पुलबाट घुमेर पनि माथि जानु पर्थ्यो। अनि कतिजना भएर एकजना भयो भने पर्खिबस्यो, अरू पनि आउँथ्यो। अनि हात समातेर तर्थ्यौँ सबैजना। फेरि हाम्रोतिर त ब्याग पनि हुँदैन थियो, के गर्नु। ब्याग भए त होइन, पछाडि ब्याग बोक्नु हुँदैन नि त। अनि एउटा हातमा यसो गरेर ऊ के अरे किताब चेप्थ्यौँ।
हजुर,
तपाईँहरूको त सानोदेखि नै ब्याग बोक्नु हुँदो रहेछ है स्कुल जाँदा।
हाम्रो त हो हजुर।
बिस्तारै जाने पछारिनु होला। यतातिर त ब्याग हुन्छ, अनि साइकलमा जाँदा पनि साइकलमा अर्जुन छ्या
यस्तो भिर त कति हिँडे कति,
झन्डै लड्नु भएन। माथितिर जाउँ भनेको एकछिन तिमी बस न, म त्यति काट्छु भन्नुभयो।
यहाँ एक मुठा भइहाल्छ त नि।
फ्याल्नु ल, म जम्मा गर्छु। घाँस काट्नु त कति टाइम पनि लाग्दैन, म पनि छिटो काट्छु। छिटो भन्दा पनि कोही त ढिलो ढिलो काट्नु हुन्छ नि त घाँस, तर छिटै काट्छु म पनि, एकैछिनमा हुन्छ बुढाबुढीले काट्यो भने त। मुठी पार्दै फ्याल्दै गर्नु न। माथि पुगिसक्नु भयो अर्जुन चाहिँ। यहाँ एक मुठा बनाएर राखेर म पनि जान्छु माथितिरै, माथि गएर काट्ने। उहाँ शिला खोज्नुभन्दा बरु अलिकति हिँड्ने आयो, यतै घाँस रहेछ। अनि अब सबैभन्दा स्याड न्युज साथीहरू, अब अर्जुन पनि चाँडै विदेश जाँदै हुनु। हामीले एक मुठा काट्यौँ, मैले पनि काटेँ अलिकति। अब चाहिँ हामी माथितिर जाने, माथिबाट फुत्ता फुत्ता हेर्नु त पानी अलिअलि रहेछ त अझै। त्यहाँ लु हिँड्नु न, हुन्छ हो त, यो सबै खाने घाँस हो अर्जुन।
उयो घाँसहरू हो त,
ए पुग्छ एक भारी जति
हो त हो हजुर।
हो।
ए
हजुर जाउँ, लिनुहोस् मोबाइल बोक्नुहोस्। अहिले मम्मा लड्यो भने मोबाइल पनि सँगसँगै लड्छ। मोबाइल दिनेको स्टाइल।
बिना पनि आज पाखा चढ्ने।
चढ्दिनँ होला म पर्फेक्ट भइसक्यो, पर पनि
पर्फेक्ट, are you perfect भने यस्तो भयो।
पर्फेक्ट भइसक्यो म।
यस्तो भिड छ।
हेर्नु न साथीहरू, कत्रो सपना देखेको थिएँ, यो मायाले पनि गर्दो रहेछ भन्नु क्या। एउटा मान्छेको मायाले गर्दा भिर पाखा चढ्ने ठाउँमा आइपुगेँ म, नभए सहर बजारमा पनि त जाँदिन्थ्यो होला, झन् कस्तो जडियारमा पर्थ्यो। म उहाँ मान्छेको नाम लिँदिनँ होइन, तर हामी काठमाडौँमै हुँदाखेरि उहाँको श्रीमानले यस्तो मतलब ड्रिङ्क गर्नुहुँदो रहेछ। अनि उहाँहरू घुम्न जानुभयो, हामी चाहिँ गफ गरेर बस्यौँ। अनि उहाँहरू घुम्न जानुभयो, अनि उहाँ मातेर अब ड्रिङ्क गर्ने मान्छे मातिहाल्छ नि होइन। अनि उहाँले खानुहुन्न भन्दा, उहाँले त खानुहुन्न भन्दाखेरि त्यही अगाडि नै बुढालाई गाली गरेको सुनेको थिएँ क्या मैले। धन्न अहिलेसम्म चाहिँ खानुभएको छैन, तर पछि अब मान्छेको मोती बिग्रेपछि जे पनि हुनसक्छ होइन। खानुहुन्न भनेर फुरुक्क पर्नु हुँदैन, तर सकेसम्म चाहिँ नखाएकै राम्रो भन्छु म चाहिँ। मैले चाहिँ के भनेको छु भने अर्जुनलाई नखानु, मैले पनि खाएको छैन, भोलि पर्सि छोरीको बिहे गरेर दिएको दिन तपाईँ र म नि बसेर खानुपर्छ। फर्स्ट टाइम भनेको कस्तो लाग्यो मेरो आइडिया?
आइडिया ठिक होइन यो।
किन होइन खाजा?
छोरीको बिहे भएको दिन चाहिँ किन खान त?
अनि त्यतिखेर दुःख हुन्छ, अनि त्यो खाएपछि अलिकति दुःख भुल्छ अरे भन्छ नि खाने मान्छे होइन, जाँड रक्सी खाने मान्छे दुःख भुलाउन खाएको भन्नुहुन्छ नि त। सो साथीहरू, हामीले त्यतातिर एकदम गोरु मात्ने घाँस मात्रै पायौँ र 3 मुठा 2 मुठा आदि मात्रै काट्यौँ होइन। मेरो कति मैले काटेँ,
खोइ खोइ देखाउ त।
बुढीको भन्दा माया लाग्नुभन्दा उसलाई भिडियो देखाउनु हतार भएर खोइ देखाउ त भन्नुहुन्छ हौ,
त्यही हेर्नुलाई त भनेको त काट्यो।
नपत्याउनु भएको है।
अनि अब चाहिँ हामी एकछिन खाजा खाऊँ भनेर। यो चाहिँ चाउचाउ, कुन चाउचाउ थाहा छ? रमपम। तपाईँले प्रीति चाउचाउ नखाएको कति भयो? कति यहाँतिर यता त आउँदैन है प्रीति चाउचाउ। तयारी चाउचाउ भनेको छ। यी पकाएर मिल्ने भए पनि चाउचाउलाई 3 थरीबाट खान सकिन्छ पकाएर, तपाईँलाई थाहा छैन होला। अर्को कुरा चाहिँ के लिएको भनेको मैले, यो मेरिन्डा होइन, मिरिन्डा होइन, होइन फ्रेस एन्ड जुस अरे। त्यो चाहिँ 15 रुपियाँको एक प्याकेट पाउँदो रहेछ। अनि लगौँ न त कस्तो हुँदो रहेछ, यसो बसेर केटाकेटी जस्तो होइन, कहिलेकाहीँ केटाकेटी भइदिउँ भनेर छोरीले खाने बेलामा हेर्नु न हामी पहिला चाउचाउ खाउँला। अब चाहिँ यता जाने, यता काट्ने, उता त घाँस पो रहेन रहेछ क्या, कस्तो दिक्कै लागेको घाँस नहुने ठाउँमा। घाँस त छ तर ऊ क्या सबै त्यो सिठो कि के भन्ने मात्रै पाउने क्या। मसला हाल्न हाल्ने चम्ची एउटा तपाईँले नि एउटा म लिन्छु ल, यो चुड्किन्छ होला त्यसो गर्दाखेरि।
चुटिन्छ।
लिनु, तपाईँ ठुलो हुनुहुन्छ, तपाईँ ठुलो लिनु, म सानो लिन्छु। मेरो भने धेरै फोहोर तपाईँको हात भएको। मैले कति धेरै चाउचाउ खाएँ नानी पेटमा हुँदाखेरि, जन्डिस हुन्छ भनेर। अनि अब जन्डिस त भएको होइन, तर हाम्रो छोराको चाहिँ आँखा पहेँलै थियो क्या है, अहिले त्यस्तो त छैन। जन्डिस भएको हो कि होइन उपचार गरेनौँ होइन। अनि सबैले आँखा पहेँलो भएपछि बिहान यो झिसमिसे मतलब झुलुक्क झुलुक्क घाममा देखाउनुपर्छ भनेर कति एक महिना जति त्यसरी राख्यौँ होला। त्यतिखेर दाजु अलिअलि ठिकै ठिकै थियो, गर्मी बढाएको थिएन। अनि अहिले त फेरि राम्रो छ आँखा। अब मैले पनि पत्याएँ क्या त्यहाँदेखि चाहिँ हो रहेछ भनेर, किनकि दिप्सालाई एकदम चाउचाउ मनपर्थ्यो, ऊ लुकी लुकी पनि चाउचाउ खान्थ्यौँ। खोल्दै हुनुहुन्छ अर्जुनले,
यस्तो हामी के गरिन्छ पहिला पहिला।
कस्तो फुट्यो फुट्यो यता फर्केर गर्नु न।
सर्क्यो।
सर्किनु भयो, एकछिन नखानु न, हेर्नु त माथि फुपू झुन्ने क्या, त्यही भएर बिस्तारै खानुपर्छ भनेर।
थाहा
छ्या, यतिलाई 15 रुपियाँ हालेको
भयो।
खाने। तपाईँलाई खोइ त। अब चाहिँ एक झमक काट्यो भने सकिन्छ। अब 5 मुठा काट्ने। मम्मी हो मरे म भनेर कसलाई सुनाउनु। अब मुठा बाँध्ने हो साथीहरू। घाँस बल्ल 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 काटे, एउटै घाँस रहेन रहेछ। घाँस चाहिँ
हुन्छ त्यस्तो भए हात। ओ my God, ये 2.5 किलो का हाथ है, जब पड़ता है ना तो आदमी उठता नहीं, उठ जाता है सीधे ऊपर भन्थे। त्यस्तो भएर घाँस चाहिँ यहाँ छ अनि यहाँ छ गरेर अलिअलि जम्मा जम्मी काटियो हामीले थोरै थोरै होइन। अनि बिना
थोरै पनि थोरै काट्यो, घाँसै रहेन रहेछ। यो चाहिँ म टाउकोमा बोक्छु ल, कि भारी बोक्नु म।
हस् हजुर, मै बोकौँला भारी।
पिँढीमा बसेर भन्ने गीत गाउनु
मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर, पिँढीमा बसेर मेरै बाटो हेरेर हाम्री आमा रुँदी हुन् मलाई सम्झेर।
मलाई सम्झेर। आमा कहिले हाम्री हुँदैन क्या, मेरो हुन्छ। जति एउटा छोराछोरी भयो नि मेरो आमा हाम्रो आमा भन्छ नि,
हाम्रो किन भन्दैन तिमी चाहिँ भन्छौ मेरो आमा।
भन्छु त म त।
घाँसको भारी हालेर अब घर जाने हो भन्दै।
यो यस्तो दिन पनि आउँछ त मम्मी।
ल let's move let's move let's move.
आयो अर्जुन उहाँ हुनुहुन्छ उता फर्किनु त। म चाहिँ किन हाँसेको भने हेर्नु न, भारी लगाएको, भारी त यत्रो भयो तर घाँस चाहिँ फ्याक्लाक्क थियो, घाँस निकाल्नुपर्छ क्या अब बरु। यहाँ एक मुठा बरु यही एक मुठा दह्रो भयो। हामी चाहिँ हिँडेको अब तपाईँ अगाडि हिँड्नु, घाँस झऱ्यो भने म टिप्दै टिप्दै आउँछु। अर्जुन के भन्नुहुन्छ, बरु म डोको लिएर आउँथेँ नि, तिमीलाई घाँस भारी लाउन आउँदैन भनेको भए भन्दै हुनुहुन्थ्यो। मलाई आउँथ्यो क्या, आज चाहिँ भएन। अस्ति अस्ति मै त लगाउँथेँ, अस्ति अस्ति के मम्मीले लगाइदिनु हुन्थ्यो लगाइदिन्थेँ, त्यही पनि यसो मम्मीलाई सहयोग गर्थेँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ अब घर हिँडेको घाँस बोकेर, म अब घरमै गएर बनाउँछु हस्। तिनजना साथीहरू यस्तो भयो भारी त ला, अब के गर्ने होला। लिनुको चाहिँ मैले लिएर आउँछु।
देख्न सक्नुहुन्छ गाइस, बिनाको घाँसको घारी, धेरै ठुलो घाँसको भारी लिएर आइपुग्नु भएको छ हाम्रो बिनाज्यू। गर्वले अगाडि अगाडि किति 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 हाँस्दै हिँड्दै हुनुहुन्छ। यस्तै हो, पासेर भन्नुहुन्छ भने बबाल पास हो क्या।